Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। वेल दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला कुराकानी र सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। यसै गरी आज पनि एकजना स्पेसल गेस्टको साथमा म उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको गेस्टको विषयमा भन्नुपर्दा विशेष गरी नेपालको पर्यटन क्षेत्रमा उहाँले आफ्नो विशेष योगदान दिँदै आइरहनु भएको छ। It's been 30 years उहाँले यो सेक्टरमा काम गर्दै आइरहनु भएको छ। एउटा सामान्य पोर्टरबाट आफ्नो करियर स्टार्ट गरेर आज एक सफल व्यवसायी र समाजसेवीको रूपमा पनि उहाँले आफूलाई इस्टाब्लिस गर्न सफल भइसक्नु भएको छ। उहाँको विषयमा छोटो भन्नुपर्दा उहाँले थुप्रै अवार्डहरूबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। सोसियल अन्टरप्रेनरसिप अवार्ड 2011बाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। यसै गरी sustainable tourism inspiration story competition award 2013, यसै गरी tourism man of the year 2017 र त्यसै गरी युथ इन्सपाइरेसन अवार्ड 2019 बङ्गलादेशबाट पनि उहाँ चाहिँ सम्मानित भइसक्नु भएको छ भने उहाँलाई वर्ल्ड युनिभर्सिटी फ्रान्सबाट मानद डक्टर 2023मा पनि उहाँलाई सम्मान गरिसकेको छ। र उहाँको कार्यक्षेत्रको विषयमा भन्नुपर्दा हाल उहाँ नेपाल पर्यटन बोर्डको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र सँगसँगै माउन्टेन डिलाइट ट्रेक्सका चेयरपर्सन र त्यसै गरी काठमाडौँ गार्डनका चेयरपर्सन, साथसाथै टुकी नेपालको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। सो आउनुहोस् ढिलो नगरिकन पर्यटन व्यवसायी तथा समाजसेवी राम सापकोटा अर्थात् हामी उहाँलाई कमल सापकोटा भनेर चिन्छौँ। स्वागत गरौँ कमल सापकोटाज्यूलाई। यहाँलाई स्वागत छ कमलजी।
धन्यवाद।
अब म पनि अलिकति कन्फ्युज भएँ किनभने राम सापकोटा भनौँ कि कमल भनौँ होइन, because you have two names. कहिलेकाहीँ यस्तै गाह्रो हुँदो रहेछ कि दुईवटा नाम होल्ड गर्नेलाई चाहिँ। अनि त्यही भएर मैले चाहिँ अब राम सापकोटा कमल भन्यो भने चाहिँ लाइक सबैजनालाई अलिकति सजिलो नै हुन्छ होला चिन्नलाई। Let's have tea first है, चिया पिउँदै गफ गरौँ न। चेस। अब कमलजीको स्टोरी it's very interesting है। अब 30 वर्षमा एउटा छलाङ्गै मारिसक्नुभयो होइन, एउटा सामान्य पोर्टरबाट तपाईँले आफ्नो करियर स्टार्ट गर्नुभयो। अहिले झन्डै 30 वर्षको अन्तरालमा हेर्दाखेरि एउटा भनौँ न नेपालको राम्रो पर्यटन व्यवसायी तथा समाजसेवीको रूपमा पनि आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ र थुप्रै अवार्डहरूबाट पनि सम्मानित भइसक्नु भएको छ। सुरुको दिनलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्दछ फर्केर हेर्दा, 30 वर्ष पछाडि फर्केर हेर्दाखेरि?
सुरुको दिनलाई हेर्दाखेरि मलाई के लाग्छ भने अब मेरो यो गर्छु भन्ने खासै ठुलो आकाङ्क्षा थिएन होइन। निम्न परिवारमा जन्मेको हुनाले अब साधारण काम गर्ने होइन, अब स्कुल जाने होइन, त्यही नै हुन्थ्यो। र अब स्कुल जाँदाखेरि हामीले घाँस काट्ने, दाउरा बोक्नेदेखि सबै गाउँका सबै कामहरू हामी बिहान बेलुका गरेर स्कुल जान्थ्यौँ।
घाँस काट्नुभयो?
अब त्यो लाइफ र अहिले हेर्दाखेरि चाहिँ अब एकदम ठुलो अन्तर चाहिँ छ। तैपनि फेरि मैले गाउँलाई बिर्सेको छैन। म बेला बेलामा गाउँ जान्छु अनि काठमाडौँ आउँछु होइन। मलाई चाहिँ यो दुइटै वातावरण चाहिँ एकदम मनपर्छ।
है, भनेपछि अघि भन्नु भने मैले घाँस काटेँ दाउरा काटेँ भन्नुभयो नि, मतलब अहिले चाहिँ अब तपाईँले घाँस काट्नु कमलजी भन्यो भने सकिन्छ त?
होइन, काट्न त सकिन्छ, किनभने मैले विगतलाई बिर्सिया त छैन, तर पहिला जस्तो अब एजको हिसाबले पनि म फिटनेस छैन होइन।
तर पहिलाको जस्तो चाहिँ हुँदैन होला।
अब मेन्टली पनि अब धेरै समय भयो त्यो पेसा नगरेको होइन।
जे होस्, अब अहिले तपाईँ पर्यटन भनौँ न नेपाल पर्यटन बोर्डको भाइस प्रेसिडेन्ट भएर काम गरिरहनु भएको छ।
हजुर।
कस्तो छ त पर्यटन व्यवसाय अहिले यो आफ्टर कोभिड, आफ्टर भनौँ न तपाईँको अर्थक्वेक चाहिँ नेपालको टुरिज्मको स्टेटस चाहिँ कस्तो छ?
अब नेपालको टुरिज्म चाहिँ अब यो कोभिडले र अर्थक्विकले चाहिँ एकदम विक्षिप्त नै बनाएको थियो र अहिले चाहिँ अब अलिकति कोभिडभन्दा अगाडि जस्तो त भइसकेको छैन, तैपनि यसले चाहिँ अब अगाडि बढ्दैछ। मलाई लाग्छ 70-80% पर्यटकहरू चाहिँ जो कोभिडभन्दा पहिला आउँथ्यो त्यसको तुलनामा 3% त्यसको आधारमा आइराखेको छ। र मलाई लाग्छ अब आगामी वर्षमा चाहिँ हामीले कोभिडको भन्दा अगाडि हामीले 13 लाख चाहिँ टुरिस्ट हामीले पहिला भित्रिएका थियौँ, त्यहाँ हामी 26मा पुग्छौँ होला जस्तो लाग्छ।
एउटा कुरा कि जस्तो नेपाल भनेको चाहिँ हरेक कुराबाट चाहिँ एकदमै रिच छ नि त, नेचुरल रिसोर्सेसदेखि लिएर नेचुरल ब्युटीको कुरा लिएर होइन, यति सुन्दर हुँदा हुँदै पनि नेपालले टुरिज्मलाई चाहिँ जति गर्नुपर्ने त्यो अनुसारको प्रमोट चाहिँ किन गर्न सकेन जस्तो लाग्छ?
हो, तपाईँले भने ठिकै हो, नेपाल जस्तै देश चाहिँ टुरिज्मको लागि चाहिँ अन्त छैन र हामीले केही नेपालमा विकास गर्न सक्छौँ भने पनि पर्यटन हो, किनभने उद्योग धन्दा अरू अरू कुरा त अरू देशले छलाङ मारिसकेका छ होइन।
छैन। Right, right. अँ।
त्यो हिसाबले जति यो छ त्यो हिसाबले हामीले प्रवर्धन प्रमोट गर्न नसकेको नेपालमा पर्यटन नआएको चाहिँ दुई तिनवटा कारण लाग्छ मलाई। एउटा चाहिँ हाम्रो पूर्वाधार एकदम राम्रो विकास भइराखेको छैन, पर्यटनको मास्टर प्लान छैन, कुन ठाउँमा कस्तो खालको पर्यटन चलाउने भन्ने छैन, अब जहाजहरू एकदम कम छ, कनेक्टिभिटी छैन होइन, नेपालका बाटाहरू राम्रा छैनन्, एउटा यो पूर्वाधार जो बन्या छैन, नयाँ नयाँ पर्यटन गन्तव्यहरू खोल्नको लागि पनि त्यति धेरै भएको छैन, त्यो हिसाबले एउटा त्यो भयो। अर्को यहाँ चाहिँ महँगो पर्छ, नेपालको डेस्टिनेसन चाहिँ अरूको तुलनामा महँगो पर्छ, यहाँको प्लेन भाडा महँगो छ, सरकारले कहीँ नलगाएको ट्याक्स भ्याट चाहिँ 13% भ्याट टिकटमा लगाइदिएको छ।
अह अह।
त्यसै गरी अरू खालका करहरू पनि अवैज्ञानिक कर प्रणाली दोस्रो हो भन्ने लाग्छ मलाई। र तेस्रोमा चाहिँ हामीले प्रवर्धन गर्ने कुरा जति हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न पर्ने हो त्यति हामीले गरेनौँ।
सो भनेपछि अह अह अह।
अब यो तिनवटा कुराले चाहिँ पर्यटनहरू चाहिँ कम भएको हो जस्तो लाग्छ मलाई नेपालमा।
सो भर्खर तपाईँले भन्नुभयो कि अन्नेसेसरी ट्याक्सको कारणले गर्दाखेरि पनि अलिकति त्यसले चाहिँ भनौँ न टुरिस्टहरू चाहिँ डिमोटिभेट भइरहेछ भन्नुभयो नि त।
हो, किनभने त्यसको प्याकेज महँगो पर्छ, हाम्रो टिकटमा भ्याट छ, अनि जस्तै अब सोलुखुम्बुतिर जाँदा भरियामा पनि भ्याट, खच्चडमा पनि भ्याट, अनि तपाईँ रोयल्टीमा पनि भ्याट, यस्तो गर्दाखेरि चाहिँ अब अरू देशलाई हेर्दाखेरि चाहिँ पर्यटनमा चाहिँ भ्याट लगाउँदैन, टुरिज्म ट्याक्स भन्ने लगाउनु रहेछ।
अह अह। ए, त्यसमा नि भ्याट लाग्छ?
मैले बाहिरी देशहरूको अध्ययन गर्दा चाहिँ 3 to 5% tourism tax भन्दो रहेछ।
अह। ओके।
नेपालमा चाहिँ भ्याट पनि लाग्छ, ट्याक्स पनि लाग्छ।
ओहो।
सेल्सको 13% भ्याट अनि फेरि नाफाको 25% ट्याक्स। त्यसले गर्दाखेरि चाहिँ नेपालको प्याकेज अलिकति महँगो भयो, त्यो हिसाबले पनि अलि गाह्रो भएको हो।
जस्तो अरू कन्ट्रीहरूले चाहिँ टुरिज्म प्रमोट गर्नको लागि कति धेरै सुविधाहरू दिइरहेको हुन्छ नि त होइन, प्याकेजहरू सस्तोमा बनाइदिरहेको हुन्छ।
उहाँ धेरै सब्सिडीहरू दिया हुन्छ, कम्पनी खोल्नकै लागि उनीहरूले फन्ड दिया हुन्छ होइन, इन्सुरेन्स दिया हुन्छ सरकारले।
अह।
अनि आपतहरू अलि यस्ता चाहिँ कोभिड जस्ता समस्याहरू आउँदाखेरि उनीहरूले व्यवसायलाई सहयोग गर्नलाई पैसै दिएको छ। मेरा पार्टनर कम्पनीहरू विदेशका 50,000 युरो 60,000 युरो उहाँहरूले चाहिँ सब्सिडी पाउनु भएको छ गभर्मेन्टबाट।
गभर्मेन्टबाट।
नेपालमा इभन हामीले चाहिँ सब्सिडी लोन पनि पाएनौँ होइन।
ओके।
त्यो हिसाबले नेपालमा चाहिँ सम्भावना हुँदाहुँदै पनि पर्यटन मैत्री सरकार भएन।
है, अब तपाईँ एउटा भनौँ न नेपाल पर्यटन बोर्डको चाहिँ भाइस प्रेसिडेन्ट भएको हिसाबले तपाईँ त एउटा आवाज उठाउन सक्ने ठाउँमा हुनुहुन्छ नि त होइन? हिजो तपाईँ एउटा जस्तो एउटा भनौँ न व्यवसायी मात्रै भएको भए त तपाईँको आवाज कसले सुन्ने भन्ने हुन्थ्यो, तर you being a vice president त्यहाँ बसेर चाहिँ तपाईँले अब यो टुरिज्मलाई कसरी अगाडि बढाउने, जुन अन्नेसेसरी भ्याटहरू ट्याक्सहरू लगाइरहेछ त्यो कुरालाई चाहिँ कसरी मिनिमाइज गर्दै लाने भन्ने कुरामा चाहिँ त्यो सवालमा चाहिँ तपाईँले आफ्नो भोइसहरू रेज गरिरहनु भएको छ कि छैन?
एज अ व्यावसायिक हिसाबले अथवा म पर्यटकको सङ्घ संस्थामा पनि पहिला लिडिङ गरिसकेको हिसाबले हामीले लामो समयदेखि यो उठाउँदै आएका छौँ र पर्यटन मन्त्रालय सधैँ पोजिटिभ हुन्छ।
अह।
म पर्यटन बोर्डमा एक वर्ष भयो गएको, त्यहाँ गएपछि पनि मैले पटक पटक बोल्दाखेरि कुरा राखेको छु। पर्यटन मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, अन्तमा गएर अर्थमा अड्किन्छ। यो लामो समयदेखि यस्तो भइराखेको छ
अह। सो भने पछाडि इम्प्लिमेन्टमा आउन अझै पनि टाइम लाग्छ है।
लाग्छ।
अब जस्तो अब तपाईँले टुकी संस्थान भनेर पनि खोल्नु भएको छ, टुकी नेपाल भनेर, टुकी नेपाल समाज भनेर, यो कति
चुकी नेपाल समाज भन्ने हजुर 2005मा खोलेको हो मैले।
2005देखि?
त्योभन्दा अगाडिदेखि नै म कुनै न कुनै ढङ्गले पर्सनल्ली सोसियल वर्कमा थिएँ र विधिवत रूपमा चाहिँ मैले 2005मा सामाजिक संस्था खोलेर मुख्यतः शिक्षा र स्वास्थ्यमा, अझ पनि यसको उद्देश्य त मलाई जसरी अब पहिला पढ्नलाई समस्या भयो लो ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि त्यस्ता विद्यार्थीहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले सुरुमा मैले चाहिँ अब शिक्षाबाट सुरु गर्ने गरी 2005मा चाहिँ यो संस्था खोल्या हो।
अह। कृषिलाई फोकस। टुकी नेपाल संस्थाले जस्तो अब तपाईँले भनौँ न तपाईँ जतिको व्यक्ति अहिले चाहिँ जुन एउटा भनौँ न टुरिज्ममा एउटा राम्रै तपाईँले आफ्नो एउटा चाहिँ छाप बनाइसक्नु भएको छ, फाइनेन्सियली पनि तपाईँ अब एकदमै स्ट्रङ भइसक्नु भएको छ होइन, यो टुकी नेपाल संस्था चाहिँ किन why only in Dhading भन्छु कि म होइन, तपाईँले धादिङमा मात्रै बढी फोकस गरिरहनु भएको छ, योभन्दा बाहेक जस्तो अब धादिङ त अझै पनि अहिले त धेरै नै विकसित भइसकेको छ होइन, तपाईँको हुम्ला जुम्ला जहाँको बालबालिकाहरूले चाहिँ चाहेर पनि पढ्न पाइरहनु भएको छैन नि त, त्यो ठाउँमा पनि जाँदा चाहिँ के होला कि त्यहाँ जाने सोच बनाउनु भएको छ कि छैन?
अलि बढी धादिङमा फोकस गरे। हजुर, होइन, यस्तो थियो, मैले यो स्थापना गर्दा मेरै गाउँमा म जस्ता विद्यार्थीहरू जसले पढ्न सकेका छैनन् त्यसलाई सहयोग गर्छु भनेर स्थापना भएको। र अनि अब उही नेसन फर्स्ट भने जस्तै अब सुरु सुरु हामीले यद्यपि टुकी नेपाल चाहिँ काठमाडौँमा यहीँ दर्ता भएको, देशैभरि काम गर्न मिल्छ, अलिअलि अन्त पनि काम पनि गरेका छौँ हामीले, तर मुख्य चाहिँ आफ्नो गाउँबाट, पालिकाबाट अनि जिल्ला हुँदै अब चाहिँ आउँदैछौँ।
उद्देश्य त्यो थियो पहिला। मेरो
यदि हामीले अलि बढी गर्न सक्यो भने फेरि अरू जिल्लामा जानलाई हामीलाई समस्या छैन। गोर्खा, नुवाकोट लगायतका जिल्लाहरूमा अलिअलि हेल्प त हामीले गरेका छौँ। फेरि
होइन, त्यही त तपाईँले यो चाहिँ अब अल ओभर नेपाल चाहिँ तपाईँले आफ्नो सेवा दिने भन्ने हिसाबको चाहिँ छ होइन, मेन्सन गर्नुभएको छ नि त उद्देश्यमा, तर अहिले फोकस चाहिँ बेसी धादिङमा मात्रै भइरहेछ नि,
त्यो चाहिँ अब हामीसँग फन्ड पनि नभएर हो, अब जति फन्ड छ त्यहीँ अब सकिरहेछ होइन।
सकिरहेछ।
हामीसँग फन्ड अलिक धेरै भयो भने जान सकिन्छ।
त्यो फन्ड रेज गर्न, त्यो फन्डलाई चाहिँ अझ बढाउन चाहिँ तपाईँले मतलब कता कता चाहिँ सपोर्ट माग्नुपर्छ, कुन कुन संस्थाहरूलाई?
बाहिर मेरा ट्रेकिङ, मेरो कम्पनीमा ट्रेकिङ गर्न आउने विदेशी साथीहरू, मसँग पहिला गाइड गरेका विदेशी साथीहरू, उहाँहरूले हेल्प गर्नुहुन्छ। र अब स्विडेनमा मेरो ट्रेकिङकै साथीहरूले ए टुकी नेपाल समाज भनेर एउटै नाममा सानो संस्था पनि क्रिएट गर्नुभएको छ मलाई हेल्प गर्नको लागि।
ए स्विडेनमै? ओके।
उहाँहरूले त्यताबाट गर्नुहुन्छ। मेरो कम्पनीले पनि केही कन्ट्रिब्युट गर्छ, माउन्टेन डिलाइट ट्रेक्सले पनि कन्ट्रिब्युट गर्छ। यो हिसाबले हामीले चलिराखेका छौँ।
भनेपछि जस त्यहाँ फन्ड जो जसले दिनुहुन्छ एकदमै लिमिटेड मात्रै हुनुहुँदो रहेछ।
हामीले अब त्यही अब जो चलाइरहेको अब हेल्थ प्रोजेक्ट, एजुकेसन प्रोजेक्ट अनि कृषि र महिला सम्बन्धी वुमेन इम्पावरमेन्ट, यति चारवटामा चाहिँ हामीले अहिले काम गरिराखेका हो।
काम गरिरहनु भएको छ है। जस्तो अब तपाईँले भन्नुभयो नि मैले चाहिँ मेरो जर्नी चाहिँ एज अ पोर्टरको रूपमा स्टार्ट गरेँ भनेर भन्नुभयो, त्यो बेला जति कति एजको हुनुहुन्थ्यो तपाईँले when you started यो जर्नी?
हजुर, म 17 वर्षको उमेरमा चाहिँ ट्रेकिङको भरिया ग्रुपमा सुरु गरेको हो मैले काम चाहिँ।
फर्स्ट डेको याद छ? I mean
मलाई मजासँग याद छ, म किनभने म धेरै हिमालमा जन्मेको होइन, यद्यपि भारी त मैले गाउँमा बोक्थेँ, तैपनि हिमालमा नजन्मे हुनाले हिउँमा हिँड्ने बानी थिएन। अनि मेरो पहिलो ट्रेक चाहिँ अन्नपूर्ण घोरेपानी पुनहिल, त्यो चाहिँ डिसेम्बरको लास्टमा थियो, जुन बेला हिउँ परिसक्ने बेला थियो होइन।
ओके,
र अब भारी बोक्नलाई समस्या नभए पनि अब त्यो हिउँमा हिँड्ने भएर धेरै पटक म लडेँ र ट्रेकिङको केही प्र्याक्टिस पनि थिएन।
हिउँमा हिँड्नलाई? ओ my God.
अनि उठ्ने हिँड्ने, फेरि त्यो बेला हाम्रो इक्विपमेन्टहरू राम्रो हुन्थेन, क्यानभास जुत्ता होइन, सामान्य चाहिँ ट्राउजरमा हामीले त्यो बेला गर्नु पर्थ्यो।
ए
त्यो हिसाबले बाटोमा म गर्छु कि गर्दिनँ, गर्छु कि गर्दिनँ भन्ने मलाई लागेको थियो। र म जब पोखरा आएँ त्यतिखेर हाम्रो स्यालेरी 70 रुपियाँ थियो दिनको होइन।
ओके, जम्मा?
अनि म पोखरा आइसकेपछि जापानिज क्लाइन्ट्स थियो, उनीहरूले हामीलाई 5 दिनको ट्रेकिङमा 400 टिप्स दियो।
ओके,
अनि मलाई एउटा हाफ प्यान्ट र टी सर्ट पनि दियो। अनि त्यो भनेपछि त मलाई बिचमा चाहिँ म कन्फ्युज थिएँ, अब सक्दिनँ कि अब हिउँमै हिँड्न, अझ योभन्दा हाईमा भन्ने थियो। होइन यो त राम्रै रहेछ, यो त यो काम छोड्दिनँ भन्ने चाहिँ मलाई त्यो, किनभने म त कहिले त्यत्रो पैसा नदेखाए मान्छे होइन।
इन्कमको।
अनि त्यसले मलाई इम्पावर गर्यो अनि मैले कन्टिन्यू गरेँ।
ओके, भनेपछि कति इयर्स चाहिँ एज अ भरिया भएर काम गर्नुभयो त?
मैले भरियाकै रूपमा त 2 वर्ष काम गरेँ, त्यहाँ 2 वर्ष, अनि एसिस्टेन्स गाइडको रूपमा काम गरेँ, अनि गाइड अल टुगेदर 11 इयर्स चाहिँ मैले गाइड र पोर्टरको रूपमा काम गरेँ।
जम्मा 2 वर्ष गाइडमा। ओके, भने पछाडि जस कस्तो इन्सपायरिङ छ नि त तपाईँको स्टोरी होइन, एउटा पोर्टरको रूपमा स्टार्ट भएर त्यस पछाडि तपाईँ as a assistant trekking guide हुँदै अहिले पछि कति 10 इयर्स जति चाहिँ तपाईँले एज अ गाइड नै भएर, ट्रेकिङ गाइड नै भएर काम गर्नुभयो, त्यस पछाडि त व्यवसायमा लाग्नुभयो।
हजुर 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 एकदम।
अब त्यो बेलामा चाहिँ अरूको उसमा एज अ स्टाफ भएर काम गर्न सजिलो कि अब अहिले चाहिँ सबै कुरा आफ्नो टाउकोमा लिएर सबै जिम्मेवारी आफूलाई लिएर त्यो अफिस चलाउन चाहिँ सजिलो लाग्यो तपाईँलाई?
अब फिजिकल हिसाबले त भारी बोक्ने एकदम जटिलै काम हो हिमालमा होइन, तर फेरि मेन्टली हिसाबले त अब अहिले जिम्मेवारी अब त्योभन्दा ठुलो छ, मलाई यही असिलो लाग्छ वास्तवमै भन्ने हो भने चाहिँ त्योभन्दा चाहिँ, किन त्यो भारी बोक्ने त एकसुरले आफ्नो एउटा हिँड्न पाइन्थ्यो।
तर यसमा चाहिँ अब सबै कुराहरू मिलाउनु पर्यो नि त होइन।
हजुर एकदम।
अर्को कुरा तपाईँलाई जस्तो युनिभर्सिटी अफ फ्रान्सले जुन तपाईँलाई भनौँ न डक्टरेटको एउटा उपाधि दियो एज अ सम्मान, त तपाईँ आफू चाहिँ अब तपाईँले त you can write doctor Kamal Sapkota भनेर अझै तपाईँ लेख्न चाहिँ किन रुचाउनुहुन्न?
होइन, अब यो एउटा मेरो सम्मानमा दिएको हो होइन, मैले गरेको कामको बिजनेस एन्ड लिडरसिप भन्ने थियो।
आहा आहा
युनिभर्सिटीको नाम ओल्ड युनिभर्सिटी सिटी फ्रान्स हो होइन। अब यसलाई चाहिँ मेरो छँदैछ, लेखी नै किन हाल्नु पर्यो र भन्ने हो मेरो खास, त्यस्तो अरू कारण छैन।
अह नत्र मान्छेहरू त लालायित हुन्छ नि त आफ्नो नामको अगाडि।
हजुर
अब तपाईँ मेडिकल डक्टर होस् कि तपाईँ पिएचडीवाला डक्टर होस् कि या सम्मानैबाट पाउनु भए पनि मान्छेलाई कति रहर हुन्छ नि त अगाडि जो पाइ त्यसले त लेख्न पाइँदैन होइन।
हजुर हजुर हजुर।
अब मैले चाहेर मैले डक्टर सुषमा त लेख्न पाउँदिनँ नि त। तर तपाईँले पाउनु भएको त्यो अवार्डलाई पनि किन चाहिँ I mean हुन्छ नि एउटा लेख्न पाउने सुविधा हुँदा हुँदै पनि लेख्न नचाहनुको कारण चाहिँ के हो भनेर?
होइन, मेरो बायोडाटामा छँदैछ त्यस्तो, मेरो केही भएर होइन नलेखे, यत्तिकै अब खासै भए भइहाल्छ, नामै काफी छ।
नामै काफी छ। ओके, अब भनौँ न नेपालमा कस्तो छ भन्दाखेरि टुरिस्टहरू आउन चाहनुहुन्छ तर जुन किसिमको सेफ्टी सेक्युरिटी उहाँले खोज्नुहुन्छ नि त्यो चाहिँ अलिक नपाउनु भएको हो कि टुरिस्ट भन्ने बित्तिकै ठगिदिइहाल्ने, गोरो गोरो छाला देख्ने बित्तिकै मान्छेहरूले यसलाई त ठग्नुपर्छ भन्ने खालको जुन एउटा कन्सेप्ट छ नि त्यो चाहिँ चेन्ज कसरी गर्न सकिन्छ?
होइन, त्यस्तो कन्सेप्ट त नेपालमा छैन। हेर्नु, टुरिस्ट भएपछि ठगिहाल्नु पर्ने भन्ने, अब त्यो टुरिज्ममा नलाग्नेहरूले चाहिँ टुरिस्टमा एकदम ठुलो पैसा हुन्छ सबै गर्छ भन्ने हुन्छ होइन। हामी जो युरोप घुमेका छौँ, टुरिज्म बुझेका छौँ, अब त्यस्तो समस्या नेपालमा छैन। बरु सेक्युरिटी भनेको अब यो अनिवार्य गाई कम्पनीबाट ट्रेकिङ जानलाई नेपाल सरकारले लागू नगरेको भएर अब फिल्डमा जाँदा एक्लै जाँदा पर्यटकहरू लड्ने मर्ने त्यस्तो चाहिँ हुन्छ। तर फेरि पर्यटन डेस्टिनेसनको हिसाबले चाहिँ नेपाल चाहिँ एकदम सेफ कन्ट्री हो अरूको तुलनामा। काठमाडौँ एकदम सेफ सहर हो, त्यो भएर त्यो चाहिँ छैन नेपालमा।
मैले सेफ्टीको भन्नाले मैले अब ज्यानै मार्ने त्यस्तो भन्न खोजेको होइन कि जस्तो कतिपय ठाउँमा चाहिँ गोरो छाला देख्ने बित्तिकै 5 रुपियाँ पर्नेलाई 10 रुपियाँ भनिदिन्छ नि कि।
होइन, यो एउटा सबै यो अन्तर्राष्ट्रिय मान्यता नै हो, टुरिस्ट प्राइस भनिन्छ होइन। थोरै टुरिस्टले पनि बुझिया हुन्छ कि अरू देशमा जाँदा थोरै मैले बढी तिर्नुपर्छ भन्ने हुन्छ।
अह
र विशेष त हाम्रो त अलि अलि धनी देशहरूबाट हामी अलि गरिब देशमा आउँदा त युजली अब उनीहरूको पैसा तुलना गर्दा त्यस्तो हुँदैन र त्यस्तो धेरै ठग्ने पनि हुँदैन, युजली प्राइस हुन्छ।
अह
अब नेपाल के अरे एयरलाइन्सकै टिकटमा पनि टुरिस्ट फेयर र नेपाली फेयर भन्ने छ, लेगलै जस्तो होइन। त्यो हिसाबले त्यसलाई त्यसरी यो टुरिज्मको एउटा चाहिँ चल्ने कुरै हो त्यो भन्ने लाग्छ मलाई।
है, जस त्यो चाहिँ चल्ने चलन चल्तीमै पर्ने भएर चाहिँ त्यसलाई ठुलो कुरा चाहिँ मान्नु भएन।
हजुर एकदम। हजुर,
अब नेपालको टुरिज्मलाई अझ राम्रो बनाउनुको लागि होइन, अझ धेरैभन्दा धेरै टुरिस्टहरूलाई चाहिँ हामीले इन्भाइट गर्ने हो भने चाहिँ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
पहिलो कुरो त अब यो टुरिज्म बुझ्ने सरकार आउनु पर्यो होइन। जहिले हामी टुरिज्मको कुरा गरिन्छ नेपालमा त यस्तो छ भनिन्छ होइन, हुन पनि हो।
अह अह अह
तपाईँले हेर्दाखेरि नेपालमा जस्तै अरू उद्योग धन्दा गर्नलाई तपाईँले विदेशबाट कच्चा पदार्थ ल्याउनुपर्छ, यहाँ त हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो ताल, हाम्रो ग्लेसियर, हाम्रो जाति जनजाति, तपाईँ लामा हुनुहुन्छ, लामा कल्चर एउटा टुरिज्मको प्रोडक्ट हो भनेको कच्चा पदार्थ हाम्रो नेपालमै छ, विदेशीलाई पैसा तिर्नु पर्दैन, उल्टो विदेशी आएर यहाँ पैसा दिएर जान्छ होइन। यस्तो सजिलो व्यवसाय जसलाई चाहिँ कच्चा पदार्थलाई लगानी गर्न नपर्ने अनि सानो व्यवसायले नि सुरु गर्न सक्ने र ठुलो व्यवसाय पनि गर्न सक्ने भनेको एकदम गरिबदेखि धनीसम्म अटाउने र गाउँमा ग्रामीण टुरिज्ममा चाहिँ होमस्टे लगाएर सुरु गर्ने, स्वरोजगार सिर्जना हुने होइन, यति छिटो गर्न सकिने व्यवसाय हो यो।
अह अह
तर त्यसमा नेपाल सरकारको ध्यान गएन, यसलाई प्रमोट गर्ने कुरामा ध्यान गएन। अघि नै मैले भने नि पूर्वाधारको राम्रो छैन, अनावश्यक ट्याक्स लिइराखेको छ, प्रचार प्रसारण पनि हाम्रो टुरिज्म बोर्डको काम हो यो होइन, र हामीले गरी चाहिँ राखेका छौँ। म त भर्खर एक वर्ष भयो गएको होइन, अझ पुगेको छैन अन्तर्राष्ट्रिय मार्केटिङ भन्छु म चाहिँ।
अह जस्तो अब तपाईँले अघि होमस्टेको कुरा गर्नुभयो होइन, एक ताका चाहिँ एकदमै चलाएको थियो कि होमस्टे, अब नेसनल टुरिस्ट होइन, तपाईँको डोमेस्टिक भनौँ न इन्टरनल टुरिस्टहरू पनि जाने होमस्टेमा बस्ने भन्ने एउटा एकदमै एकचोटि चाहिँ व्यापक चर्चा भएको थियो।
हजुर हजुर,
त्यो हुँदा हुँदै ठ्याक्कै कोभिड आइहाल्यो होइन, त्यसले चाहिँ भनौँ न व्यवसायमा अलिकति अप्ठ्यारो स्थिति नै लिएर आयो।
हो एक्ज्याक्टली
तर अहिले चाहिँ होमस्टेको अवस्था कस्तो छ?
हो। होइन, होमस्टेको अवस्था राम्रो छ। वास्तवमा भन्यो भने कोभिड पछि चाहिँ नेपालको टुरिज्म चाहिँ आन्तरिक पर्यटनले नै धानेको हो र होमस्टेमा विदेशीभन्दा नेपाली धेरै जानुहुन्छ, विदेशी पनि जानुहुन्छ र अहिले राम्रै छ होमस्टेको।
अह अह
धेरै गाउँहरूमा चाहिँ अब यो लहरै चल्या छ होइन।
अह
म गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ नेपालको अध्यक्ष, एक कार्यकाल महासचिव, एक कार्यकाल अध्यक्ष भएँ। त्यो बेला हामीले थुप्रै गाउँहरू चाहिँ होमस्टेको रूपमा प्रमोट गऱ्यौँ र हामीले गन्तव्य गाउँ भनेर प्रत्येक वर्ष त्यतिखेर 2टा अहिले 3टा गर्ने गरेका छ, घोषणा गरेर त्यसलाई प्रमोट गर्ने गरेका छौँ।
अह
त्यो हिसाबले एकदम सानो लगानीमा घरकै कुराहरूलाई चाहिँ सरसफाइ गरेर होइन, अब घरमै उत्पादन गरेका करेसाबारीमा उत्पादन गरेका तरकारी खाना खुवाउने र अनि घरको एउटा तन्दा धोएर हाम्रो पाहुना सुत्ने रुममा सुताइदिएपछि पैसा आउँछ होइन।
अह अह अह
त्यो एकदम सजिलो व्यवसाय हो र यो पछिल्लो अवस्थामा फस्टाउँदै गएको छ। कोभिडले तपाईँले भने जस्तो ठिकै हो, कोभिडमा अलि डाउन भइराखेको स्थिति थियो र फेरि अहिले चाहिँ अलि राम्रै अगाडि गइराखेको छ।
अगाडि गइरहेछ।
कतिपय ठाउँमा चाहिँ अब तालिम नपाएको ठाउँमा होमस्टे के हो भन्ने नबुझ्दाखेरि चाहिँ उहाँहरूले ठुलो लगानी गर्ने र उहाँहरू चलाउन नसक्ने डुब्ने पनि भएको छ होइन। होमस्टे भनेको एकदम स्वरोजगार व्यवसाय हो, त्यसलाई ठुलो लगानी एक्स्ट्रा केही पनि नगर्ने, आफ्नै घरमा भएको कुरालाई मात्रै राम्रो बनाएर गर्ने हो।
ए ओके।
त्यसले ठुलो आम्दानी दिँदैन, तर गाउँमै बसेर सामान्य पैसा आर्जन गर्छ स्वरोजगार रूपमा होइन।
अह
त्यो चाहिँ हामीले अहिले तालिमहरू बढी दिनु आवश्यक छ। त्यो पनि नेपाल पर्यटन बोर्डले पनि गरिरहेछ, तारा गाउँले पनि गरिरहेछ, भिट अफ नेपालले पनि गरिरहेछ अहिले
भनेपछि होमस्टेको अलिकति त्यसको मिनिङ नबुझ्दा र त्यसको चाहिँ अलिकति प्रपर ट्रेनिङ नभएको कारणले गर्दाखेरि चाहिँ यो बिजनेसलाई जसले चाहिँ अलिकति जति वेमा उहाँले लानुपर्ने हो त्यो हिसाबमा चाहिँ लान नसक्नु भएको हो कतिपय ठाउँमा।
कतिपय ठाउँ, सबै ठाउँमा होइन कि कतिपय ठाउँमा त्यस्तो छ।
भनेपछि अलिकति प्रपर ट्रेनिङ उहाँहरूलाई दिनुभयो भने चाहिँ सायद यो अझ बढी फस्टाउँछ होला है।
हो एकदम।
यो विषयमा अझै हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि पनि हामी लिन चाहन्छौँ ज्ञान टी प्रेजेन्ट चिया गफमा short commercial break. We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि नेपाल पर्यटन बोर्डका उपाध्यक्ष, त्यसै गरी टुकी नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उहाँ काठमाडौँ गार्डनका चेयरपर्सन तथा माउन्टेन डिलाइट ट्रेकर्सका संस्थापक हुनुहुन्छ राम सापकोटा यानि कि कमल सापकोटाज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, अघि हामी चाहिँ होमस्टेको कुराकानी गरिरहेका थियौँ होइन।
हजुर
होमस्टे एक्चुअली भन्दाखेरि चाहिँ केलाई चाहिँ हामी होमस्टे भन्ने, किनभने हामी चाहिँ सुन्न चाहिँ धेरै सुनिरहेको हुन्छौँ कि होमस्टे जाने होमस्टे जाने भनेर चाहिँ धेरै सुन्छौँ, तर एक्चुअली होमस्टे भनेको चाहिँ के हो होइन, र यसलाई चाहिँ यदि कसैले यो व्यवसाय गर्न चाहनुहुन्छ भने कति लगानीमा उहाँहरूले कसरी गर्न सक्नुहुन्छ, छोटो रूपमा भनिदिनु न।
हजुर हजुर। होमस्टे भनेको चाहिँ आफ्नो घरमा भएको एउटा पाहुना सुत्ने कोठालाई गेस्ट रुम बनाउने, त्यही आफ्ना घरमै भएको तन्दालाई अलि सफा सुग्घर राख्ने, आफ्नै आफूले बनाएको बाथरुम जो घरमा छ त्यसैलाई सरसफाइ गर्ने, अनि आफ्नै खेतमा फलाएको धान कोदो मकै होइन ती उत्पादन गरेका प्रकारहरू खानाको रूपमा खुवाउने र त्यो गाउँको सांस्कृतिक अब तामाङ गुरुङ मगर के छ उहाँहरूको कल्चरलहरू चाहिँ सो देखाउने बेलुका होइन पर्यटकहरूलाई, र त्यो गरेर चाहिँ अब तपाईँले आम्दानी गर्ने हो होइन।
कल्चर ए
त्यसमा ठुलो लगानी गर्नु पर्दैन, कङ्क्रिट बिल्डिङ बनाउनु भएन, घरहरू चाहिँ पुरानो जस्तो थियो तपाईँको त्यस्तै हुनु पर्यो, अथवा तामाङ छ भने तामाङ स्टाइलको होइन, मगर छ भने मगर गाउँ, त्यो भयो भने झन् बेटर।
अह
र अहिले यस्ता कङ्क्रिट बिल्डिङहरूमा चाहिँ होमस्टे हुँदैन।
अह
अनि कतिपय अहिले मैले भने नि कतिपयले चाहिँ ठुलो लगानी गरेर होमस्टे भनेर कङ्क्रिट बिल्डिङ बनाउने, ठुलो खर्च गर्ने, अनि चाउचाउ किनेर ल्याएर ब्रेकफास्ट दिने होइन, अनि उहाँहरू त घाटामा गइहाल्नुहुन्छ।
त्यो त हो।
त्यो हिसाबले चाहिँ सानो लगानीमा स्वरोजगार व्यवसाय हो यो। त्यही आफ्नै भएको चिज मात्रै, तपाईँले थप ठुलो लगानी गर्नु पर्दैन भनेपछि होमस्टे सुरु गरेर तपाईँलाई 50,000 भए पुग्छ
है, मतलब पहिला चाहिँ खानेकुराहरू यताउति तन्नाहरू चाहिँ सरसफाइहरू चाहिँ गराउनु पर्यो होइन त।
सुरुमा। हजुर हजुर
ओके, भने पछाडि अब अहिले होमस्टेको अवस्था चाहिँ राम्रो नै छ यदि जाने हो भनेदेखि चाहिँ।
हजुर। बिस्तारै अब कोभिड पछि ब्याक भएको उही टुरिज्मको जे छ त्यही नै हो, अब स्लोली ब्याक हुँदैछ।
अह
र नेपालमा अहिले घुम्ने कल्चर पनि एकदम विकास भएको छ।
अह
अब यो होमस्टे मात्रै नभएर अहिले हेर्नुहुन्छ भने खोलामा भएका रिसोर्टहरू, डाँडा काँडामा भएका रिसोर्टहरू अहिले एकदम चाहिँ चलिराखेको छ।
अह अह
मैले भर्खरै आधा वर्ष जति भयो एउटा सूर्यचौर नेचर रिट्रिट भनेर शिवपुरीको डाँडामा सुरु गरेको छु। विकेन्ड चाहिँ प्याकै हुन्छ हाम्रो, स्टार्टिङैको बिजनेस पनि त्यो प्याकै छ भनेपछि अहिले यो आन्तरिक पर्यटन एकदम बढेको छ।
अह
त्यसले गर्दा रिसोर्टहरू र अब होमस्टेहरू चाहिँ अब यो राम्रै चल्छ।
ओके, भने पछाडि होमस्टेमा चाहिँ जस लगभग तपाईँको 50,000देखि चाहिँ हामी अह
50,000देखि 1 लाख तपाईँको घरको पूर्वाधार पहिला कस्तो छ त्यसमा भर पर्छ होइन। अलिकति सबै कुरा घरमा छ भने त्यसलाई सरसफाइ मात्रै गरिदिए पुग्यो। अब कहिले कहिले चाहिँ मेबी अब चाहिँ बाथरुम त्यति धेरै राम्रो छैन भने त्यसलाई सानो रिनोभेसन गर्नु पर्ला, पेनहरू हाल्नु पर्ला होइन, त्यस्तो सानो सानो लगानी हुनसक्छ होइन।
अह चाहिँ अलिकति अह अह अह
तपाईँको अलिक खेतीपाती छैन भने अलि बढाउनु पर्ला होइन, तपाईँको एक दुईवटा बोका बाख्रा छ भने अलिअलि बढाउनु पर्ला, किनभने त्यो उत्पादन खुवाउने भइसकेपछि त्यसलाई लगानी गर्ने, त्यो ठुलो लगानी पर्दैन।
अह जस 50,000 जति, 50 to 1 lakh भनौँ न, अझ बढी व्यापक गर्ने हो भने चाहिँ अह अह एउटा घरलाई जस्तो एउटै घर हुन्छ कि त्यो गाउँको मान्छेहरूले चाहिँ गर्दा राम्रो हुन्छ, मतलब त्यस्तो भयो भने चाहिँ ए त्यहाँ पनि जान पाएँ, त्यहाँ पनि जान पाएँ भन्ने हुन्छ नि।
त्यति भए होमस्टे सुरु गर्न पुग्छ एउटा घरलाई चाहिँ। हजुर। युजली नेपालमा चाहिँ होमस्टे एउटा गाउँ जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले एउटा समिति बनाएर गर्नुहुन्छ र अनि गेस्ट पनि पालो पालो राख्नुहुन्छ, आज तपाईँ घरमा भोलि अर्को घरमा, किनभने नत्र भने त्यो एउटाको मात्रै बिजी हुने भयो।
अह गाउँलाई अह अह त्यही त।
यो चाहिँ फेरि अब कम्युनिस्टहरूले साम्यवाद भन्छ नि, त्यस्तै त्यस्तै खालको हो यो, किनभने अब समानुपातिक वितरण हुन्छ त्यहाँ, तपाईँको पालो गरेर घर नम्बरहरू राख्नुहुन्छ उहाँले, अनि पालो गरेर गेस्ट दिने हुन्छ।
अह ए आह
अनि विशेष त समूह हुन्छ, एउटा मात्रै घर चाहिँ होमस्टे हुँदैन, किनभने त्यहाँ चाहिँ अब मैले भने है कल्चरल सोदेखि अरू कुराहरू पनि भने, अब एउटाले मात्रै त गेस्ट होमस्टेमा त होटेल जस्तो पचासौँ गेस्ट राख्न सक्दैन, एउटा घरमा 2जना 3जना 5जना 10जना 15जनासम्म राख्ला होइन, थोरै राख्नुपर्छ।
हुँदैन, त्यही त। सकिँदैन।
त्यो हिसाबले पनि कम्युनिटी चाहिन्छ र यो कम्युनिटीमा मिलेर गर्ने व्यवसाय हो।
जसो अहिलेसम्ममा होमस्टेको प्र्याक्टिस नेपालमा चाहिँ कस्तो छ त? मतलब त्यहाँबाट धेरैले मुनाफा लिनु भएको छ कि धेरैजना चाहिँ घाटामा जानु भएको छ त?
होइन, बहुमत धेरै चाहिँ नाफामै हुनुहुन्छ। अब केही अहिले मैले भने जस्तो त्यो Lack of ट्रेनिङले गर्दाखेरि नबुझ्नु भएको कारणले घाटामा गएको पनि हुनुहुन्छ।
अह Lack of training. सो भने पछाडि जो चाहिँ एकदमै होमस्टेको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले कृपया जो हाम्रो टुरिज्म सेक्टरमा लाग्नुभएका व्यक्तित्वहरूसँग सल्लाह गरेर एउटा ट्रेनिङ लिएर मात्र तपाईँहरूले चाहिँ होमस्टे स्टार्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ व्यवसायमा घाटा खानु पर्दैन भन्ने कुरा हाम्रो कमलजीले भनिसक्नु भएको छ।
एकदम हजुर हजुर,
डेफिनेटली यो कुराहरू चाहिँ तपाईँले ख्याल राख्नुहोला म भन्न चाहन्छु। अब होमस्टे सँगसँगै अब यसले पनि एउटा आन्तरिक पर्यटन प्रवर्धनको लागि चाहिँ एकदमै प्लस पोइन्ट गर्छ र सँगसँगै अब भनौँ न बाहिरी पर्यटक त आउने नै भइहाल्यो।
बाहिर पनि हजुर
अब यता हिमालको कुरा गर्दाखेरि चाहिँ हिमाल आरोहण गर्न अलिक सेफ छैन कि भन्ने कुराहरू पनि आउँछ कि कतिजनालाई डर पनि हुन्छ नि।
हजुर।
अब यो सेफ छ कि छैन भन्ने कुरा तपाईँ यही व्यवसायमा हुनुहुन्छ र तपाईँले पनि पहिला काम गरिसक्नु भएको सेक्टर भएको कारणले गर्दाखेरि हिमाल आरोहण चाहिँ सुरक्षित छ या छैन?
होइन, हिमाल आरोहण यो आफैमा यो चाहिँ जोखिमपूर्ण खेल हो होइन, अब त्यहाँ रिस्क त भइहाल्छ, तैपनि अब जो मिडियामा आउँछ सगरमाथा एकदम लाइन लाग्यो भन्ने होइन, सेफ छैन भन्ने त्यो कुरा चाहिँ सत्य हो।
हजुर हजुर। अह
नेपाल एकदम सेफ कन्ट्री हो टुरिज्मको लागि, त्यस हिमालको लागि पनि एकदम सेफ कन्ट्री हो।
अह
अब हिमालमा हुने एक्सिडेन्ट, नेचर डिजास्टर त त्यो होइन ध्रुव सत्य हो, हामीले गर्न सक्ने पनि होइन। अनि कतिपय बेला चाहिँ कस्तो हुन्छ नि, हिमाल चाहिँ तपाईँ वेदरलाई वेट गरेर एकदम गुड वेदर भए सबै चढ्न जान्छ, त्यो भएर तपाईँ लाइन देखिया हो, त्यो त्यस्तो लाइन हुँदैन, ट्राफिक जाम भनेर कुरा आउँछ।
चढिहाल्ने अनि त्यो ट्राफिक जाम हुन्छ।
त्यो चाहिँ अब गुड वेदरलाई सबैले वेट गरिरहेको हुन्छ चाहिँ होइन, आदर्श माथि के अरे लास्टमा, अनि त्यहाँबाट टप चढ्ने हो, अनि त्यो भएर लाइन देखिएको हो।
अह
अब त्यस्तो बाहिर भएको हल्ला भएको जस्तो चाहिँ नेपालमा छैन, बरु अलिअलि फोहोरहरू चाहिँ छन्।
है। ओके, अब फोहोरको कुरा गर्दा मैले धेरै आरोहीहरूलाई यहाँ बोलाइसकेँ, कुरा गरिसकेँ, उहाँहरूको पनि प्रब्लम के भन्नुहुन्छ भन्दाखेरि फोहोर चाहिँ भइरहेछ तर त्यसलाई समाधान कसरी गर्ने होइन, फोहोरलाई रोक्ने कसरी?
हजुर
जो अब हामी गएर त सगरमाथामा डेफिनेटली फोहोर गरेनौँ, जो जो आरोही हुनुहुन्छ, जो जो जानु भएको छ उहाँहरूले नै फोहोर गर्नुभएको हो नि त।
हजुर हजुर।
अब यो सगरमाथामा भइरहेको फोहोरलाई चाहिँ हामीले कसरी रोक्न सक्छौँ? त्यो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सक्छौँ?
अब अहिले एउटा एसपिसिसी भन्ने छ जो खुम्बु एरियामा कार्यरत हुनुहुन्छ, उहाँले केही हदसम्म त कन्ट्रोल गर्नुभएको छ होइन, फेरि यो फिर्ता गरेर ल्याउनु पर्ने नियम पनि छ।
अह
र मलाई लाग्छ चाहिँ एउटा बिग अब यो सरसफाइ क्याम्पेन चलाउने र त्यसपछि चाहिँ एकदम स्ट्रिक्ट गर्ने, तपाईँले लगेको
सामग्रीहरू चाहिँ आफूले फिर्ता ल्याउनु पर्यो।
सामानहरू चाहिँ रिटर्न गर्न, त्यो व्यवस्था नेपालमा अहिले पनि छ, तर अलिक कडा नभएको कारणले कोही कोही त्यसो भएको होला। एकचोटि चाहिँ अलिक ग्रान्ड सरसफाइको आवश्यक छ हिमालमा, अनि त्यसपछि चाहिँ स्ट्रिक्ट रुल्स।
जस्तो तपाईँले सामान लग्दै गर्दाखेरि त you should right नि त होइन, त्यहाँ लेख्नुपर्छ नि त।
हजुर पर्छ।
तपाईँले एउटा सानो सियो पनि लग्नु भने त्यो रिटर्न हुँदाखेरि त्यो सबै सामान आइपुग्यो कि आइपुगेन क्रस चेक भयो भने चाहिँ डेफिनेटली
त्यो क्रस चेक पनि हुन्छ होला। कहिलेकाहीँ चाहिँ हिमालमा कस्तो भइन्छ भने अब वेदर कारणले तपाईँ अब मर्ने कि अब त्यो एउटा फोहोर लिएर तल झर्ने भन्ने पनि हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ रिटर्न नहुने हो, नत्र भने हुन्छ।
वेदरको कारणले। हो, अब तपाईँले यही कुरा गर्नुभयो नि त, जब फर्किने बेलामा जाने बेलामा त सकि नसकी सबैले लानु नै हुन्छ होइन, तपाईँको फर्किने बेलामा चाहिँ अब आफ्नो ज्यान जोगाउने कि त्यो सामान लिने भन्ने कुरामा दुइटामा एउटा चोइस चाहिँ गर्नु पर्यो नि त।
हजुर हजुर
त्यस्तो अवस्थामा छोडिएका सामानहरू जुन फोहोर भनौँ न, काम नलाग्ने भइसकेपछि हामीले भन्ने फोहोर हो, त्यो फोहोरहरूलाई व्यवस्थापन गर्न त एउटा टोली भइदियो भने चाहिँ त्यो फर्कियो होइन, त्यस पछाडि त फेरि त्यो नजिकै एउटा टोली त हुन्छ नि त, त्यो टोलीले गएर फेरि सफा गर्ने एउटा वातावरण बनायो भने चाहिँ
हजुर। अब बेला बेलामा पहिला नेपाल आर्मीले पनि अनि पछिल्लो स्थितिमा त्यहाँ क्याम्पेन सरसफाइ त गरि पनि रहनु भएको छ, नत्र धेरै ठुलो हुन्थ्यो होइन। अब त्यो भए राम्रो हुन्छ। रिसेन्टली जस्तै अब जो हिमाल चढिसक्यो अनि त्यहाँबाट सकिन साथ तपाईँको सरसफाइमा लाग्यो भने त्यो राम्रै हुन्छ।
जुन अघि तपाईँले भन्नुभयो नि मान्छेले ज्यान जोगाउने कि त्यो फोहोर जोगाउने भन्ने कुरामा त अह
हजुर हजुर। अब अहिले त हामीले ड्रोनले पनि फोहोर सफा गर्न सकिन्छ होइन, त्यो चाइनाले ल्याएको छ, नेपालमा त्यो ल्याएर गर्न सक्यो भने अझ, किनभने जोखिम कम हुन्छ, मान्छेहरू आफै गएर बोकेर ल्याउँदा भन्दा त त्यो सस्तो पनि पर्छ होला मेरो विचारमा, किनभने हिमाल चढ्ने कुरा महँगै हुन्छ।
ओहो हो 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 अह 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 जस ड्रोन ल्याउन सक्यो भने चाहिँ मान्छे नै आफू गएर खतरा मोलिरहनु चाहिँ परेन।
हजुर परेन, त्यसलाई अलिक तल सजिलो स्थानबाट मान्छे ल्याउने, बेस क्याम्पबाट थुपार्ने होइन, त्यो गर्दा सजिलो हुन्छ।
अहिलेको अवस्था चाहिँ त्यो छ। अह ओके, अब कमलजीको कुरा गर्नु पर्दाखेरि तपाईँ आफै चाहिँ अब व्यवसाय भन यति तपाईँ व्यस्त हुनुहुन्छ नि त, आफ्नो लागि टाइम चाहिँ कसरी निकाल्नुहुन्छ?
अब म अलिक गाउँ मन पर्ने भएर गाउँ गइरहेको छु, त्यो सामाजिक कामको लागि जान्छु यद्यपि म, तैपनि त्यो बिदाई जस्तो लाग्छ मलाई, होलिडे जस्तो लाग्छ। अनि बेला बेलामा समय निकालेर अलि छोटो छोटो गरिन्छ। अब अलि सुरुमा धेरै बिजी नहुँदा अब अरू युरोप एसियाहरू एक चरण घुमियो होइन। अब अहिले पनि बेला बेलामा मिलाएर निस्किराखेकै हुन्छु। फेरि हाम्रो जब पनि हो यो चाहिँ होलिडे जस्तै छ क्या, कहिलेकाहीँ चाहिँ टुरिस्टसँग डिनर खाना आउटिङ जाने त कति धेरै हुन्छ, अथवा एक दुई दिन एकदम नजिकको साथीले हामीलाई उहाँ जाँदाखेरि हेल्प गरेको छ, खाना बस्नु दिएको छ, त्यस साथी दुई दिन लगिदिउँ यतै कतै भन्ने हुन्छ।
अह अह
अब बेला बेलामा त्यस्तो जुरिरहेको हुन्छ, छोटो छोटो चाहिँ, लामो चाहिँ जान सकेको छैन।
छैन। त्यस्तो हुँदाखेरि आफ्नो पारिवारिक लाइफलाई चाहिँ टाइम दिन सकिन्छ कि सकिँदैन रहेछ एउटा व्यवसाय भएको नाताले?
अब पारिवारिक लाइफमा पनि भने जति टाइम दिन त सकिया छैन मैले। यद्यपि हाम्रो चाहिँ फ्यामिली नै यही टुरिज्म बिजनेसको, मेरो वाइफ पनि टुरिज्म बिजनेसमै हुनुहुन्छ, त्यो हिसाबले उहाँ अन्डरस्ट्यान्डिङ छ होइन, नत्र भने अब गाह्रै हुन्छ।
अह गाह्रो हुन्थ्यो।
हजुर
ओके, जस्तो अहिले तपाईँलाई चाहिँ एउटा के जस्तो अब अहिले तपाईँ चाहिँ नेपाल पर्यटन बोर्डको भाइस प्रेसिडेन्ट हुनुभएको छ होइन, कतिले चाहिँ के पनि भन्दो रहेछ भन्दाखेरि चाहिँ कमलजी चाहिँ यता नेकपा माओवादीको केन्द्रीय सदस्य अनि प्रदेशको चाहिँ सचिव भएको कारणले गर्दाखेरि चाहिँ यता भनौँ न भाइस प्रेसिडेन्ट पोस्टमा चाहिँ उहाँले खानुभएको हो भन्ने एउटा कहीँ कतै चाहिँ त्यस्तो खालको कुराहरू पनि सुनिएको छ।
हजुर।
जसले यो कुरा उठाइरहनु भएको छ होइन, एउटा पोलिटिकल पावरकै कारणले गर्दाखेरि चाहिँ एउटा त्यो लेभलको त्यो हाई पोस्टमा चाहिँ तपाईँ जान सफल हुनुभयो भन्नेहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो भन्नेहरूलाई मेरो यो अन्तर्वार्ता सुनिदिनुहोस्। मेरो 31 वर्ष यो टुरिज्म क्षेत्रमा लगानी छ।
अँ
मैले पोर्टरदेखि अहिले 3-4वटा बिजनेस मैले सुरु गर्छु।
अँ
मैले सबै तपाईँलाई भन्न पनि भनेपछि मेरो 31 वर्षको लगानीमा म त्यहाँ पुग्या हो, न कि यो पोलिटिकल, त्यहाँ पोलिटिकल गर्ने ठाउँ पनि होइन।
अँ
त्यो चाहिँ यो चाहिँ एउटा प्राइभेट सेक्टरको जो छाता सङ्गठनहरूको एउटा अभिभावक रूपमा त्यसको पर्यटनको प्राइभेट सेक्टरको नेतृत्व गरेर म त्यहाँ गएको हो, न कि यो पोलिटिकल त्यो भएर म त्यहाँ पुगेको होइन।
अँ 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 यो आरोप किन लाग्ने गर्छ? दो you are qualified होइन, तपाईँको 30 इयर्स लाइफको भनेको it's not a joke होइन, तपाईँले 3 दशक यो क्षेत्रमा बिताएर आफ्नो अनुभवहरू सँगालेर म यो क्षेत्रमा के गर्छु भनेर चाहिँ त्यो पोस्टमा जानुभएको व्यक्ति तपाईँलाई यसरी चाहिँ कसैले चाहिँ हुन्छ नि ब्याकबाइटिङ गर्दाखेरि भनौँ या एउटा चाहिँ पोलिटिकल पावरको आधारले चाहिँ यो मान्छे त्यहाँ पुग्यो भन्दाखेरि चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
यस्तो छ, कहिलेकाहीँ त्यस्तो भएको पनि छ, त्यो भएर सबै उस्तै हुन् कि भन्ने पनि ठान्ने होला होइन।
आहा
अनि कतिपय चाहिँ त्यहाँ जान नसक्नेहरूले पनि भन्नुहुन्छ होइन। अब त्यसलाई चाहिँ त्यो भन्नेलाई अब त्यो समस्या छैन, किनभने आफआफ्नो लागेको कुरा भन्ने हो होइन।
आहा
कोहीले जान्दा जान्दै पनि भन्ने हुन्छ होइन। अब त्यसलाई छैन, म चाहिँ नितान्त एउटा व्यवसायी हो होइन, भनिहालेँ मैले मेरो व्यवसायका कुरा। त्यो हिसाबले अरू मेरो केही हेर्नै पर्दैन, किनभने त्यो अब पर्यटन बोर्डमा जानलाई बढीमा 10 वर्षको अनुभव चाहिन्छ भनेको छ त्यहाँ, मेरो 31 वर्षको अनुभव छ।
आहा तपाईँ त ओभर क्वालिफाइड भइसक्नुभयो, ओभर क्वालिफाइड भइसक्नु भयो होइन, 31 इयर्स भने पछाडि।
हजुर।
अब भनौँ न तपाईँ व्यवसायमा लाग्दा लाग्दै अनि फेरि पोलिटिकल्ली पनि म एक्टिभ हुनुपर्छ भन्ने कुरा चाहिँ कहिलेदेखि रियलाइज भयो तपाईँलाई?
होइन, अब सबैको म त्यस्तो एक्टिभ पोलिटिक्समा छैन।
आहा
मेरो मुख पहिलो व्यवसाय नै हो, दोस्रो सामाजिक काम हो।
आहा
म यद्यपि विचारहरू भइहाल्छन् होइन।
आहा,
अब लामो समय अहिले लाग्यो भन्दा नि मेरो लामो समयदेखि एउटा विचार त सबैले राख्ने भइहाल्यो नेपालमा।
बोकेकै हुन्छ। आहा,
विशेष त अब यो बहुदल आइसकेपछि त झन् विचार राख्नलाई खुल्ला नै छ र गणतन्त्र आएपछि त झन् अब खुल्ला छ। त्यो हिसाबले पनि आस्था राख्ने कुरा, कसैलाई भोट हाल्ने कुरा त त्यो भइहाल्छ सबैको।
तपाईँहरूको पार्टीका अध्यक्ष हुनुहुन्छ नि श्रद्धेय पुष्पकमल दाहालज्यू, उहाँलाई पनि धेरै, उहाँको धेरै कुरा तपाईँले सेयर गरिरहनु भएको मैले देखेँ के, धेरै मनपर्ने व्यक्तिमा पर्नुहुन्छ कि क्या हो प्रचण्डज्यू?
हजुर, होइन, अब होइन, लिडरहरू मेरो सबैको सम्मान छ होइन।
आहा
तर अब यहाँ चाहिँ एउटा के छ भने अलि पुरानाहरू अब ठुला उस्तो उस्तै हुन् भन्ने एउटा भाष्य पनि छ होइन।
आहा,
तर उहाँ मलाई के लाग्छ भने एउटा डाइनामिक लाग्छ क्या, एकदम तुरुन्तै एउटा निर्णय लिइहाल्ने होइन, राइट लेफ्ट जता पनि जान सक्ने छोटो समयको लागि। तर अब फेरि फर्किँदा चाहिँ आफ्नै वर्गमा फर्किने होइन, एउटा लिडरसिप क्षमता उहाँको सबै भनौँ न व्यक्तित्व त्यो हिसाबले पनि अब अन्तर्राष्ट्रियले पनि उहाँको चर्चा राम्रै भएको मान्छे हो। त्यो हिसाबले पनि अब मलाई मनपर्ने मान्छे हो।
आहा,
यद्यपि मलाई सबै नेपालका नेताहरूमा सम्मान छ,
सम्मान छ, तर पनि प्रचण्डज्यू चाहिँ अझ बढी विशेष लाग्छ यहाँलाई।
एकदम लाग्छ। किनभने अहिले तपाईँले त्यो उहाँहरूको अभियान हेर्नुभयो भने पनि त्यत्रो प्रधानमन्त्री भइसकेका मान्छे उहाँ तराईमा गएर केराको पातमा पनि खाना खानु भएको छ, होमस्टेमा गएर बस्नु भएको छ, कार्यकर्ता घरमा बस्नु भएको छ।
अह
मान्छेहरू चाहिँ होइन छिटै परिवर्तन भइहाल्छ नि। अनि तब उहाँहरू पहिला संसदमा जानुभयो, नौ सिट लिएर फेरि फर्केर युद्धमा जानुभयो, अनि फेरि अहिले शान्ति प्रक्रिया आउनु भनेपछि उहाँले चाहिँ अब अलि डाइनामिक होइन, एउटा लिडरमा हुनुपर्ने गुण र निर्णय गरिहाल्ने बोल्ड क्षमता भएको र केही पनि नलुकाउने, उहाँको धेरै कुरा सबै खुल्ला हुन्छ, त्यो हिसाबले मनपर्छ।
अह, एउटा लिडरमा हुनुपर्ने क्वालिटी चाहिँ छ। तर एकचोटि अघि तपाईँले भन्नुभयो नि प्रचण्डज्यू चाहिँ अब एकदमै मलाई डाउन टु अर्थ लाग्छ भन्नुभयो, तर याद छ हजुरलाई एकचोटि के भएको थियो भन्दाखेरि यो बाढी पहिरो आउने बेलामा त्यतिखेर चाहिँ आर्मीहरूले उहाँहरूलाई बोकेर हुन्छ नि पुरा खोला तार्दै गर्दाखेरि बाबुरामजी हुनुहुन्थ्यो, बाबुराम भट्टराईज्यू, त्यसपछि हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँहरूले पुरा त्यो हुन्छ नि भरिया जस्तो बोकाएर त्यो खोला तार्दै गर्दाखेरि धेरैले ब्याकबाइटिङ पनि गर्नुभएको थियो नि त।
तपाईँको बाढीमा बेला नि युद्धको बेलामा कुनै खोला तर्दा होला, मैले त्यति याद गरेको छैन त्यो।
त्यही त अघि तपाईँले भन्नुभयो नि एकदमै डाउन टु अर्थ, केराको पातमा पनि खाने भन्नुभयो, तर एकचोटि त्यो धेरै भाइरल भएको थियो कि त्यो पिक्चर।
हजुर, अब युद्धमा चाहिँ लिडरसिपको अलिक सेफ्टीको कुरा आउँछ, छिटो गर्नुपर्ने हुन्छ होइन।
अह
अब त्यो नदी तर्दा सबै कपडा खोलेर अब गर्दा टाइम लाग्ने होला, त्यो हिसाबले भयो होला, त मैले चाहिँ याद गरेको छैन।
अह, भनेपछि तपाईँले उहाँको राम्रो राम्रो पक्ष मात्र चाहिँ याद गर्नुभएको छ, कुनै त्यस्तो नराम्रो पक्ष चाहिँ याद गर्नुभएको छैन।
होइन, कमजोरी त सबैको भइहाल्छ, कोही पनि मान्छे 100% राइट भन्ने हुन्न।
अह
हामीले 60-40मा हेर्नुपर्छ भन्छु म जहिले पनि।
अह
काम हेर्दा अरू कुरा हेर्दा चाहिँ अब 60% भयो भने गुड हो त्यो होइन, त्यो हो।
अह, जस्तो अहिले प्रचण्डज्यू कृषि, नेपालमा कृषि क्रान्ति ल्याउनुपर्छ भनेर त्यो अभियानमा अगाडि बढिरहनु भएको छ नि, र तपाईँले पनि कृषिमा अहिले एकदमै एउटा जोड दिइरहनु भएको छ।
हजुर,
पहिला शिक्षामा फोकस गर्नुभयो, त्यस पछाडि स्वास्थ्यमा, र सँगसँगै अहिले तपाईँले कृषिमा पनि गर्दैछु भनेर भन्नुभएको छ। उहाँबाट नै इन्सपायर हुनुभयो कि यो तपाईँको आफ्नै थियो?
त्यो त मेरो आफ्नै थियो सामाजिक काम गर्ने दौरानमा। अब गाउँमा आइपर्ने समस्याहरू अब मैले सहयोग गर्ने कुरामा त्यो हिसाबले हो त्यो होइन।
त्यो चाहिँ एउटा कोइन्सिडेन्ट दुइटाको।
अब उहाँ त कृषि अब एग्रिकल्चर साइन्सै पढेको उहाँले त होइन, त्यो हिसाबले उहाँले गर्नुभयो होला।
अह, ओके, सो भने पछाडि
र अर्को चाहिँ के हो भने उत्पादन, जो चाहिँ उत्पादन गर्नुपर्छ, सबै लिडरहरू पनि काम गरेर खानुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। उहाँहरूले अहिले उत्पादन ब्रिगेड बनाएर अब उत्पादनमा जाने भनिराख्नु भएको छ।
त्यो अभियानमा उहाँहरू लागिरहनु भएको छ। जस त्यो धेरै कुरा चाहिँ तपाईँ र प्रचण्डज्यूको चाहिँ मेल खाने रहेछ होइन त?
हजुर, होइन, उहाँको तुलनामा मेरो त्यो भने त्यस्तो त होइन,
होइन, भए पनि उहाँको विचारसँग तपाईँको पनि त विचार त मेल खाने रहेछ नि त।
कतिपय कुराहरू त नहुन नि सक्छ, तर मेल खान्छ।
कतिपय कुरा चाहिँ मेल खान्छ।
हजुर,
अलराइट, हामी एउटा लास्ट ब्रेक लिन्छौँ, त्यसपछि कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ है त। वेल, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama, र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ नेपाल पर्यटन बोर्डका भाइस प्रेसिडेन्ट राम सापकोटा यानि कि कमल सापकोटाज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
राइट, अब तपाईँ धेरै कुराहरू त आयो होइन, अब मलाई सोध्न मन लागेको छ, नेपाल पर्यटन बोर्डले अब नेपालको टुरिज्म यो व्यवसायलाई अगाडि बढाउनको लागि के कस्ता कार्यनीतिहरू अप्नाइरहेका छन् अथवा के के कार्ययोजनाहरू चाहिँ तपाईँले बनाइरहनु भएको छ त?
अब नेपाल पर्यटन बोर्ड चाहिँ अब स्थापना भएको चाहिँ निजी क्षेत्रको बाहुल्यता हुने गरी र नेपालको पर्यटनको प्रचार प्रसार र प्रवर्धन, मुख्यतः अन्तर्राष्ट्रिय प्रचार प्रसार र प्रवर्धनको लागि यो स्थापना भएको हो र कति टुरिस्ट ल्याउने भन्ने काम चाहिँ गर्ने पर्यटन बोर्डले नै हो। यद्यपि अब त्यो सरकारले गर्न पर्ने पूर्वाधार र अन्य कुरा गर्दैन भने मार्केटिङ मात्रै गरेर त हुँदैन र यो बिचमा कोभिड पछि चाहिँ अलिकति अन्तर्राष्ट्रिय मार्केटिङहरू पनि रोकिएको स्थिति थियो। हामी गइसकेपछि अन्तर्राष्ट्रिय मार्केटहरू पनि हामीले खोल्यौँ र राम्रै प्रचार प्रसार आन्तरिक बाह्य दुइटै भएको छ र मलाई लाग्छ यो वर्षको जो प्रचार प्रसारले आगामी वर्ष चाहिँ पर्यटकहरू बढ्नलाई चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने लाग्छ। यद्यपि हाम्रा पुराना नीति नियम कानुनहरूले कतिपय ठाउँमा काम गर्न अप्ठ्यारो पनि बनाउँछ। यद्यपि अब नेपालको पर्यटन ऐन पनि अब नयाँ आउँदैछ र पर्यटन बोर्डको पनि नयाँ आउँदैछ। त्यो हिसाबले अब हामी चाहिँ अझ अहिलेभन्दा बढी काम गर्न सक्छौँ भन्ने लाग्छ। हामी जाँदाखेरि चाहिँ अब सिओ पनि खाली हुनुहुन्थ्यो, हामी पनि ढिलो नियुक्ति भयौँ। त्यो हिसाबले एक वर्ष हामी त्यहाँ गए पनि काम चाहिँ 6 महिनाभन्दा गर्न पाइएन त्यो यो गत वर्ष।
ए
तर यो वर्ष चाहिँ हामी बजेट पनि अब यही महिनाभित्रैमा ल्याउँदैछौँ। पर्यटन बोर्डको बजेट चाहिँ एकदम ढिलो ढिलो आउने गरेर रहेछ, त्यसले पनि कामहरूमा असर पारिरहेको थियो भने त्यो पनि हामी ल्याउँदैछौँ।
ओके,
मैले पटक पटक भनेको छु, नेपाल पर्यटन बोर्डको चाहिँ पुनर्संरचना हुनुपर्छ र यसले अलि धेरै चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा प्रवर्धनको काम गर्नुपर्छ। ट्राभल फेयरहरू, अब विभिन्न च्यानलहरूमा, विदेशी च्यानलहरूमा नेपालको बारेमा प्रचार प्रसार गर्ने, त्यो गर्न सक्यो भने नेपालमा हामीले पर्यटक बढाउन सकिन्छ। त्यो काममा हामी अघि बढिराखेकै छौँ।
ओके। सो नेपालमा बेसी पर्यटन भित्रिने कन्ट्रीहरू चाहिँ कुन कुन कन्ट्रीहरूबाट बेसी भित्रिनुहुन्छ? केही रेकर्ड हजुरलाई याद छ?
यसो दियो, अब सुरुमा अब पर्यटक भन्न साथै अमेरिका नै भन्थ्यो गाउँमा अमेरिकनहरूलाई, अनि जापानिजहरू थियो।
ओके, अह
तर अब पछिल्लो अवस्थामा चाहिँ यो एसियनहरू पनि घुम्ने ट्रेन्ड बस्यो। इभन हामी नेपालीहरू पनि घुम्न थाल्यौँ भनेपछि अहिले चाहिँ अहिले पनि स्टिल एक नम्बरमा अमेरिका नै छ र दोस्रोमा चाइना छ र यसरी चाहिँ अब बढ्दैछ, हरेक कन्ट्रीहरू चाहिँ बिस्तारै बढ्दैछ।
अह ओ
इन्डियनहरू राम्रो बढेको छ, अनि त अहिले के अरे बङ्गलादेशीहरू पनि राम्रो आइराख्नु भएको छ।
श्रीलङ्कनहरू कतिको आउनुहुन्छ नेपाल?
श्रीलङ्कन पनि अलिअलि आउनुहुन्छ होइन, अलि आउनुहुन्न।
तर इन्डियन जति चाहिँ आउनुहुन्न।
अब थाइल्यान्ड पनि राम्रै भइराखेको छ अहिले, हङकङ, अब चाहिँ सिङ्गापुर होइन, अरू एसियन कन्ट्रीहरू पनि छ।
अह
युरोपकै कन्ट्रीहरू त उनीहरूको घुम्ने ट्रेन्ड धेरै पहिलादेखि बस्या हो।
अनि मैले बेसी देखेको छु, मैले बिचमा कुरा गरेको थिएँ, कतिजना चाहिँ मेडिटेसनको लागि पनि नेपाल आउनु भएको देखेँ मैले।
हो, नेपालमा त पर्यटनको एकदम धेरै विधा छ। अहिले हामीले नेपाल पर्यटन बोर्डले नेपाल फर अल सिजन पनि भनेको छ, किनभने हिमालको देश भनेर त चिनियो तर अरू कुरा चिनिएन होइन।
अह अह ओके ओके,
त्यो हिसाबले चाहिँ अब सिजन हुने अनि हाई सिजनमा एकदम बिजी हुने, अफ सिजनमा चाहिँ मान्छे छैन होइन, काम गर्ने मान्छेले पनि काम नपाउने, कम्पनीले पनि।
अह
त्यो भएपछि हामीले नेपाल फर अल सिजन भनेर अल्टरनेटिभ कुराहरू गर्नुपर्छ। त्यो सिजनमा एकदम हिमाल देखिने राम्रो बेलामा आउँदा हिमाल चढ्ने बाहेक अरू बेलामा चाहिँ के के गर्न सकिन्छ भन्दा योगा टुरिज्म होइन, वेलनेसले इन्डियामा एकदम राम्रो गरिराखेको छ।
अह अह अह
नेपालमा मेडिकल टुरिज्मको पनि एकदम सम्भावना छ।
ओहो
हाम्रो आँखाको डाक्टर रोहित हुनुहुन्छ होइन, उहाँ विदेशमा पनि फेमस हुनुहुन्छ।
अह हो हो, डाक्टर सन्दुक रुइत।
अनि डेन्टल सर्भिस चाहिँ नेपालमा एकदम सस्तो छ युरोपको तुलना गऱ्यो भने।
हो हो हो
उसले घुमेर त्यही पैसाले घुमेर दाँत बनाएर जान पाउँछ होइन।
हो, यो कुरामा चाहिँ लास्ट टाइम हाम्रो डाक्टर सुमी मल्लजीले नै भन्नुभएको थियो कि म त टुरिज्ममा मैले केही गर्न पाएँ भने नेपाल घुम्न आऊ र सँगसँगै दाँत पनि बनाएर जाऊ, because it's very cheap in Nepal भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर, हो, त्यो छ होइन। अरू खालका टुरिज्महरू पनि अब कल्चरल टुरिज्म होइन, अब यो काठमाडौँ सिटी ओल्ड हेरिटेज साइटहरू घुम्न त चाहिँ एकदम हाई सिजनमा आउनुपर्छ भन्ने छैन होइन।
अह छैन, राइट।
अब जाडो महिनामा अथवा यो पानी पर्ने बेलामा पनि आउन सकियो। अब हाम्रा धेरै फेस्टिभलहरू छन् होइन, फेस्टिभल टुरिज्म चाहिँ हुन सक्यो।
अह
अब योगाको त अब नेपाल एकदम बेस्ट कन्ट्री नै हो होइन, त्यसको लागि त्यो हुन सक्यो। यस्ता टुरिज्मका धेरै नयाँ विधाहरू ल्याउने र धेरै पर्यटक भित्र्याउने र सिजनभन्दा अरू बेलामा पर्यटक भित्र्याउने, त्यही भएर हामीले चाहिँ नेपाल फर अल सिजन भन्ने नारा चाहिँ अघि बढाएको छौँ।
यो चाहिँ बेस्ट हुन्छ यो प्याकेज भयो भने चाहिँ। अघि त्यो जुन डेन्टिस्टको कुरा गर्दाखेरि एकजना हाम्रो प्रोस्थोडोन्टिक्स नै हुनुहुन्थ्यो क्या, उहाँले पनि त्यही भन्नुभयो, यति विदेशदेखि मान्छे नेपालमा आएर ट्रिटमेन्ट गरेर जाने के, because एक त विदेशमा त्यो टाइम पाउन पनि गाह्रो, उहाँहरूको त्यो के भन्छ अपोइन्टमेन्ट पाउन पनि गाह्रो, अर्को एकदमै एक्सपेन्सिभ हुने भएर नेपालमा
हो, एकदम विदेशमा चाहिँ एकदम तपाईँ क्युमा बस्नुपर्छ, नेपालमा त अहिलेको अहिले हामी गर्न सकिन्छ, समयको हिसाबले पनि छिटो हुन्छ त्यो।
पैसा छ भने अहिले अर्को एउटा अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा चाहिँ एउटा मलाई एकदमै सोध्न मन लागेको प्रश्न है, जस्तो हामीलाई यो तपाईँको भनौँ न काँकरभिट्टादेखि त्यो बोर्डर क्रस गर्ने बित्तिकै सिलगढीतिर जानलाई पनि हाम्रो नेपालको नम्बर प्लेट भएको गाडीहरू अलाउड छैन। अब जानै पऱ्यो भने सायद त्यो थुप्रै प्रोसिजर फलो गर्नु पर्ला।
हजुर,
तर अहिले तपाईँले हेर्नुभयो भने नेपालमा तपाईँको यो वीरगन्ज हेटौँडा हुँदै यति धेरै इन्डियन नम्बर प्लेटका गाडीहरू भित्रिएका छन् कि यसरी भित्रिँदाखेरि हाम्रो यहाँको व्यवसायमा अप्ठ्यारो परेको छ कि छैन? यो कुरा चाहिँ किन यति इजी एक्सेस भइरहेछ?
यसो छ, अब एक ढङ्गले त अब पर्यटक त्यो गाडी आएपछि पर्यटक पनि आउने भए त्यो नराम्रो भएन, तर गाडी पनि आफैले ल्याइदिँदाखेरि चाहिँ यहाँ गाडी किनेर जो त्यो ट्रान्सपोर्टको व्यवसाय गर्नेहरूलाई चाहिँ असर परेको छ।
जो ट्रान्सपोर्टको व्यवसाय गर्नेहरूले त
अब फेरि टुरिस्ट त अब भित्रिँदा राम्रै हुन्छ,
तर हामीलाई नै फेरि हाम्रो गाडी लिएर हामी इन्डिया छिर्नलाई त गाह्रो छ नि त फेरि।
ओ गाह्रो छ। राम्रो चाहिँ अब नेपाल बोर्डरबाट चाहिँ नेपाली गाडी लिनुपर्ने भन्ने राख्यो भने धेरै राम्रो हुन्छ।
हो, यसमा तपाईँहरूले सोच्नु भएको छ कि छैन यो विषयमा?
होइन, कुरा उठेको छ, हामी र धेरै छाता सङ्गठनहरू छन्, यो चाहिँ भेहिकल एसोसिएसन छ, टुरिस्ट भेहिकल एसोसिएसन छ, टुरिस्ट बस एसोसिएसन छ, उहाँहरूले बेला बेलामा आवाज उठाइराख्नु भएको छ यो कुरा।
त्यही त म भन्छु कि हामी चाहिँ जानु पर्यो भने उहाँहरूको ट्रान्सपोर्ट हामीले चलाउनु पर्छ हेर्ने भनेपछि त्योबाट पनि उहाँहरूको त्यो ट्रान्सपोर्ट व्यवसायहरूको लागि त राम्रो भयो नि।
हजुर हजुर,
तर what is happening in Nepal भन्दाखेरि चाहिँ जो ट्रान्सपोर्ट व्यवसाय हुनुहुन्छ छैन, सबै दिल्लीदेखि मुम्बईदेखि लिएर तपाईँको वेस्ट बेङ्गलको युपीको सबैको गाडी चाहिँ यति फ्रिली यति इजी वेमा उहाँहरू घुमिरहनु भएको छ कि हामीले टुरिस्ट आउनुहुन्न भने त होइन नि, जसरी उहाँले आफ्नो व्यवसायलाई कसरी कन्ट्रोलमा राख्नु भएको छ त्यो त सेम वे हुनु परेन र भनेको होइन।
हो आफ्नै गाडी लिएर एकदम ठिक हो। हजुर हो, एकदम ठिकै हो तपाईँले भन्नुभयो।
यो त सायद तपाईँले पनि त विचार त गर्नुभएको रहेछ,
होइन, हामीले कुरा विचार गरे, कुरा पनि उठिरहन्छ बेला बेलामा।
तर अब तपाईँको तर्फबाट यो केही पहल हुन सक्ला कि नसक्ला?
अब मुख्य हामीले चाहिँ अब फेसिलिटेट गरिदिने मात्रै हो, हामी हाम्रो काम त्यो चाहिँ होइन प्रमोसन गर्ने, तर हामी यही टुरिज्ममा भएको यही काम गर्ने भएर हाम्रो मन्त्रीज्यू हाम्रो माथि हुनुहुन्छ मन्त्रालयको, अनि पर्यटन मन्त्रालय सचिवज्यू हाम्रो कमिटीमा हुनुहुन्छ, त्यो हिसाबले हामीले चाहिँ पुलको काम गरिदिने कुरा हो त्यो।
र मलाई आशा छ तपाईँले यो विषयमा चाहिँ कुरा पक्कै पनि राख्नुहुनेछ भनेर।
एकदम राख्छौँ, राखिराखे पनि हो।
हामीलाई कस्तो नराम्रो लाग्ने के, टुरिस्ट भित्रिनु ठिक छ, तर खुले आम सबै इन्डियाको गाडी मात्रै देख्दा हाम्रो नेपालको गाडी चाहिँ हामीले हेर्नुपर्ने अवस्था आयो कि।
हजुर
किनभने अझ तपाईँ यो पशुपतिको बाटो हिँड्नुभयो भने म्याक्सिमम् तपाईँले भारतीय नम्बर प्लेटका गाडीहरू देख्न सक्नुहुन्छ कि। म त त्यही बाटो हिँड्नुपर्छ नि त, बिहानै बेलुकै त्यो देख्दाखेरि अजिब लाग्छ, म नेपालमा छु कि म इन्डियामा छु भन्ने लाग्छ क्या मलाई। त्यहाँको त्यो इन्भाइरोमेन्ट हेर्ने हो भनेदेखि चाहिँ म्याक्सिमम् त्यहाँनिर चाहिँ इन्डियन गाडीहरू र त्यो नै देखिन्छन् कि त्यहाँको बढी के भन्छ त्यसलाई, अब त्यो बढी एमाउन्ट चाहिँ उहाँहरूको गाडी नम्बर प्लेट चाहिँ देखिन्छौँ क्या हामी।
हजुर हजुर,
Alright, thank you so much भन्न चाहन्छु, आइदिनु भयो, तपाईँले आफ्ना कति कुराहरू इन्सपायरिङ कुराहरू सेयर गरिदिनु भयो, कतिपय लागेका आरोपहरूलाई पनि तपाईँले मजासँगले चाहिँ भनौँ न त्यो कुरालाई चाहिँ यति इजी वेमा तपाईँले आन्सर गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। र तपाईँको आगामी जुन एउटा सपना बोकेर तपाईँहरू नेपाल टुरिज्म बोर्डमा कार्यरत हुनुहुन्छ, तपाईँले सोच्नुभएका योजनाहरू चाहिँ छिटोभन्दा छिटो इम्प्लिमेन्ट होस्, हामीलाई हाम्रो तर्फबाट यहाँलाई केही शुभकामना।
धन्यवाद तपाईँलाई र तपाईँको प्राइम टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो केही पर्सनल कुरा, विगतका कुरा, पर्यटन, नेपालको पर्यटनको सम्भावनाको कुरा हामी चाहिँ जो यो चिया गफमा छलफल गर्न पायौँ, आभारी छु। धन्यवाद।
हस्, thank you so much. Alright, आज हामीले कुराकानी गऱ्यौँ नेपाल पर्यटन बोर्डका उपाध्यक्ष, त्यसै गरी टुकी नेपालका संस्थापक सदस्य, काठमाडौँ गार्डनका चेयरपर्सन, त्यसै गरी माउन्टेन डिलाइट ट्रेकर्सका उहाँ चेयरपर्सन हुनुहुन्छ, सँगसँगै एक कुशल व्यवसायी र समाजसेवी पनि हुनुहुन्छ राम सापकोटा यानि कि कमल सापकोटाज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ। र आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो डेफिनेटली तपाईँले हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, त्यसै गरी कमलजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।